ल आमाले दिनुभएको पैसा मलाई। ससुराली घर जाँदाखेरि पनि खाली हात छ त लको छोरा हो। आमा आउनुभएछ। आमा आमा। Hello guys, welcome back to my YouTube channel. तपाईहरुले थाहा भइसक्नु भयो होला म चाहिँ आज कहाँ जाँदैछु भनेर। म चाहिँ ससुराली घर जाँदैछु। अनि आमा हुनुहुन्छ यता। आमा, अब नातिनी लिन जाँदैछु त।
जानु न, छिटो छिटो जानु।
हतार भयो है हेर्नलाई। यहाँ हुँदा कति रमाइलो हुन्थ्यो है। सुनसान भएपछि छैन, खतम भयो नि त आमा। के जाने तपाईँ पनि?
म किन जाने?
हँ?
म किन जाने?
सम्झिने भेट्न।
किन भेट्नु? फोनमा कुरा गर्दै छ नि।
हँ? लाज लाग्छ होइन? गाह्रो छ। ओके, तपाईँहरूलाई सन्चै होला, मलाई पनि आरामै छु। अब म चाहिँ अब लाग्नुपर्छ किनभने ढिला हुन्छ नि त। बाहिरको मौसम यस्तो छ आज। म अघि नै जान्थ्यो, अघि चाहिँ मध्याह्न हुन्छ भनेर गएन। अब म निस्किन्छु। ल आमा, म गएँ है, गयो। हँ? आमासँग पैसा मागेर म त निस्क्यो हो, 1000 रुपियाँ। हँ? ल आमाले दिनुभएको पैसा मलाई। खोइ अब हेर न बाटो कस्तो छ, के कस्तो छ, अब हेरौँ। हुन्छ ल गयो। ल म चाहिँ निस्क्यौँ अब साथीहरू। जुत्ता लगाएर चप्पलै लगाएर जाउँ कि क्या हो, नजिकको ससुराली घर। यो चप्पल हान्ने कि क्या हो, कहाँ चप्पल लगाएर जानु हुन्छ त? यत्तिकै जाउँ भनेको क्या म, टाढा छैन ससुराली घर। यस्तै हो। हाम्रो कटहरहरू हेरौँ न, पाक्यो कि पाकेन? छैन त, थुक्क कस्तो खान मन लागिरहेको थियो, पाकेनै छैन। लज कहिले पाक्ने हो? जुत्तै लगाएर जाउँ अब। घरबाट चाहिँ म निस्केर आयो होइन, खानेकुरा बोक्दै खाँदै आएको क्या। के भने म देखाउँछु है। कटहर, यो कटहर, कटहरको गेडा भुटेको यस्तो मजा हुन्छ कि। अनि तपाईँहरूले ससुराली घर जाँदाखेरि पनि खाली हात छ त भन्नु होला। अब मैले चाहिँ के नलाने निर्णय गरियो, खाली हातै जाने, किनभने यत्रो उकालो चढ्नुपर्छ, गाह्रो पनि हुन्छ। बरु माथि पसलतिर यसो चिसो सिसो किनेर लानुपर्छ भनेर खाली हात हिँड्यो केटो माथितिर, किन यस्तो उकालो हो कि माथि पुग्नुपर्छ। त्यही भएर चाहिँ आयो बाबा। हाम्रो गाउँ हेर्नु न, उता छेउमा अलिकति मात्रै देखिरहेको छ। कम त थाकिन्छ कि हिँड्दा हिँड्दै हैरान हुन्छ। अनि मैले पहिलातिरको भ्लगमा पनि भनेको थिएँ, यो ठाउँ चाहिँ यस्तो डेन्जर हो कि एक दुईजना मान्छेहरू डराउँछ कि यो ठाउँ हिँड्न, एक्लै हिँड्न एकदम डेन्जर हुन्छ कि यहाँ चाहिँ होइन। कति तर्साउँछ पनि यतातिर त। हेर्नु न कस्तो छ कि गुफा जस्तो पनि। मलाई त डर पनि लाग्छ। बाफ्रे बाप, हेर्नु न यस्तो छ नि, झारी झारी सबै भुममा परिरहेको छ।
त्यही भएर चाहिँ डर लाग्छ। मर्दको छोरा हो, किन डराउनु? मर्दको छोरा हो। गाह्रो पो छ त हिँड्नलाई त। डाँडामा आइपुग्यो, अब चाहिँ डराउँदिनँ। यहाँबाट चाहिँ हाम्रो गाउँ खतरा देखिन्छ पुरा। है अब यति हिँडेर आयो कि, यति हिँडेर आयो कि, यति उकालो कि होइन। हेर्नु न तलदेखि हाम्रो घर पनि हरियो जस्ता ऊ त्यो रातो रातो दुई तिनवटा भएको ठाउँमा हरियो। धेरैजनाले सोध्नु होला, मैले भनि पनि रहेको छु, तर फुल भिडियो वाच गर्नुभएको छैन होला है, त्यही भएर नबुझेको। काभ्रे तिमाल 2 नम्बर वडा डाँडा गाउँ भन्ने ठाउँमा है हाम्रो चाहिँ। तल पनि भिर छ, गाउँको तल यता पनि भिर छ। अब म माथि, यहाँबाट माथि माथि म देखाउँछु। ऊ यो छ नि माथि अग्लो रुख, त्यहाँ पुग्नुपर्छ म, त्योभन्दा अलिकति माथि हो। यो अग्लो रुखको अलिकति माथि पुग्नुपर्छ म। यति हिँडेर जानुपर्छ कि यहाँदेखि उतादेखि हिँड्दै हिँड्दै कता कता घुम्दै घुम्दै त्यहाँ माथि पुग्नुपर्ने हुन्छ म चाहिँ। ऊ यहाँ चाहिँ बाटो अप्ठ्यारो छ, म देखाउने छु अस्ति भत्किएर। अब म एकछिन आराम गर्छु अनि त्यसपछि चल्दिन्छु। फेरि म चाहिँ यता जङ्गलमै आइपुग्यो। कस्तो डर लाग्छ कि एक्लै हिँड्न त कसम डराउनु पर्छ यार, सक्दिनँ कि। वाउ, OMG, हेर्नु न पानी भरेछ अहिले त यहाँ। आमामा, पहिला त थिएन। वाउ यार, क्या खतरा बनाएछ पौडी खेल्ने ठाउँ। पहिला यति मान्छे हुन्थ्यो कि यहाँ लुगा धुने, पानी लिन आउने, यति यति प्याक होइन, बच्चाहरू यहाँ पौडी खेल्ने। अहिले त सुनसान यार, भूत घर जस्तै क्या। आमामा, पहिलाको यादहरू आउँछ हो। अब हेरौँ यहाँ चाहिँ, आमामा आमामा, ओ my God, भरेछ त पानी त। अब पानी खानु पऱ्यो नि, टेस्ट गर्नु पऱ्यो होइन। गाउँघरको अर्ग्यानिक पानी हो नि त। हेर्नु न, टक्क लागेर अब कम त खतरा हुन्छ पानी। ओ my God, गाउँघरको पानी नै खतरा के सबभन्दा। कतै कतै घुमेर आउँदाखेरि तिर्खा लाग्दाखेरि यस्तो ठाउँ देख्नुपर्छ, यस्तो कुवाहरू देख्नुपर्छ है। यस्तो खतरा, यस्तो खतरा खाइन्छ कि पानी, कस्तो खतरा के। जे होस् रमाइलो छ ससुराली जान पनि। तिर्खा लाग्यो भने बिच बाटोमा यस्तो छ। धेरै खायो यार, फ्रिजमा राखेको भन्दा पनि डेन्जर क्या। आमामा, बाफ्रे बाफ। यहाँसम्म आएर मुख नधोएपछि त खतम भइगयो नि त। यस्तो चिसो पानीले मुख धोयो भने फ्रेस हुन्छ नि त। बाफ्रे खतरा के। ल अब म चाहिँ चल्दिन्छु। ओहो पेटै अगायो कि, फुट्न लाग्यो पेट लास्टै। अनि यहाँ चाहिँ बाटै छैन कि, यस्तो डेन्जर भइरहेको छ कि अस्तिको भन्दा आएको जस्तो छ यार, बाटै छैन आज त झन्। आमामा। अनि अहिले छोरी ल्याउँदा कसरी ल्याउने, गाह्रो भयो नि त मलाई। लु यार, आएछ यार, सबै पहाडै आएछ अहिले त। My God यार, हेर्नु न, ओइ बाटै छैन यार। My God, ओइ बस्दैन यार, खुट्टै बस्दैन, हेर्नु न। आमामा, यो गयो भने तल्लो रोडमा पुगिन्छ। ओइ एमजी यार, ओइ ओइ धन्नैले कोचेन हौ मलाई त। म त उताबाट जानु पर्यो, जानुपर्ने म खासमा यताबाट हो। अब यस्तो बाटो रहेछ, के जानु। अब म यताबाट जाने, रोडै रोड हेर्दै बाटो हेर्दै अहिले आउनको लागि पनि छ कि छैन भनेर होइन। यताबाट सबै भत्केछ। गाउँघरमा बर्खा लागेपछि यस्तै हुन्छ क्या। ए खासमा यताबाट सर्टकट हो नि त, अब बाटै छैन। म चाहिँ अहिले धेरै माथि आइपुगिसक्यो गाउँभन्दा। यता यता अब माथि पुग्नुपर्छ अझै। कति घुमेर आयो क्या बाटो नभएको कारण। त्यो अघिको ठाउँदेखि त लास्टै घुमेर यता घुमेर फेरि यता फेरि यता क्या, ऊ त्यो घरको छेउसम्म घुमेर आएको भनेपछि त ऊ यो तलदेखि क्या यति आइपुगिसक्यो। अब यहीँ माथि हो साथीहरू, मुनालाई भगाएको ठाउँ। मैले यहाँदेखि यहाँसम्म लिन आएको थियो। अब एकछिन बसौँ अनि त्यसपछि लागौँ। यहाँबाट डराएर भगाएको थियो यार, यहीँबाट तल यस्तो हिलो थियो कि त्यो बेला, लास्टै हिलो थियो कि। मुना चाहिँ यहाँसम्म आएको थियो, उयो टहरा छ यहाँसम्म आएको थियो। बाफ्रे बाफ्रे बाफ्रे, आँटिलो हो नि त केटो त। म चाहिँ घर आइपुगिसकेँ साथीहरू। बाटोमा यस्तो डेन्जर भयो, यस्तो डेन्जर भयो, त्यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिएन क्या। अनि एकदम नरमाइलो पनि भयो। अनि म चाहिँ माथि भिडियो पनि बनाएन मैले है। आमा आउनुभएछ। आमामामा, कत्रो ठुलो भारी है, सक्नु हो। आमा घाँस बोकेर आउँदै हुनुहुन्छ। ओके साथीहरू, thank you so much है। माथि किन भिडियो बनाएन भनेर हामीले अर्को हाम्रो पुरानो युट्युब च्यानलमा मनोज मुना तामाङ युट्युब च्यानलमा 3 बजे भिडियो आउनेछ, त्यो युट्युब च्यानलमा भनेको छु। अनि सबै कुरा त्यहीँ छ है, अनि हेरिदिनु होला। 3 बजे भिडियो आउनेछ। हामी माथिबाट कति रमाइलो भयो, माथि पुगेर कति रमाइलो भयो, के भयो, कस्तो भयो भन्ने कुरा सबै 3 बजेको भ्लगमा आउनेछ, हेरिदिनु होला। सबैजनाले माया गरिदिनु होला। अनि हाम्रो मुना तामाङ युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु होला भन्दै छुट्टिन चाहन्छु। Thank you so much, love you all, bye bye.